सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म हिमाल कुँवर र आज माघी मेलाको पाँचौँ दिन हो र यहाँ पाँचौँ दिनमा आउँदा पनि अलिकति भिडभाड चाहिँ नि देखिरहेको छ। निकै भिडभाड छ यहाँनिर चाहिँ नि। हामी यो पुलबाट, तिनमुखी पुलबाट चाहिँ नि यता जाँदैछौँ ऋषिकेश मन्दिरको दर्शनको लागि। हामी पुलको यात्रा गरिरहेका छौँ। यो ताल अहिले तपाईँहरूले देखिरहेको ताल त्यहाँ माथिल्लो पर्छ। अब त्यहाँ पनि एकैछिनपछि म तपाईँहरूलाई देखाउने छु। ताल यता माथितिर छ, त्यो तालमा पनि हामी जानेछौँ र भिडभाड अझै पनि निकै छ। एकछिनपछि रमाइला रमाइला कार्यक्रमहरू पनि हुँदैछन् यहाँनिर चाहिँ नि। सर तपाईँहरूलाई यहाँको भिडियो देखाउँदैछु मैले। निकै लामो पुल छ, तिनमुखी पुल हो। यसलाई यो एसियामै नम्बर वानमा सायद पर्छ। आहा, ताल त साह्रै राम्रो देखियो त, ताल साह्रै राम्रो देखियो। यहाँ यता पूजापाठ गर्ने, यतापट्टि पितृलाई चाहिँ नि श्राद्धहरू दिनु पर्यो भने उही यतापट्टि बगरमा जानुपर्छ। अनि अब यता हाम्रो साथी बाँसुरी बजाउनुहुन्छ हजुरले? त्यति पार्नुहोस् न त, बाँसुरी ल्याउनु भएको रहेछ। हजुर कहाँबाट सर, कहाँबाट? पाल्पादेखि। कस्तो लागिरहेछ हजुरलाई आज पाँचौँ दिन? राम्रो लागिरहेछ? हजुर हजुर। ल, धेरै धेरै धन्यवाद छ हजुरलाई। अनि बाँसुरी बजाउँदै गर्नुहोस् न त, रमाइलो हुन्छ। ल बाँसुरी बजाउनुहोस् त प्लिज, बाँसुरीको धुन सुन्नुपर्छ है त आज हजुरको। ल पाल्पाली ठिटोको। यता भिडभाड छ, यो पुलमा असाध्यै भिडभाड देखिएको छ दर्शकबिन। यो भोलि पर्सिसम्म चाहिँ नि यहाँ रमाइलो मेला चाहिँ लाग्छ जहाँसम्म। यतापट्टि तालमा अब एकैछिनपछि हामीले तालमा त्यो के भन्छ बोटमा चाहिँ हामीले पानी जहाज पनि छ कि यहाँ। ओ त हो, हाम्रो ह्यान्डसम सर हुनुहुन्छ। ल फोटो पनि खिचिदिनुहुन्छ होला, एकैछिनपछि फोटो खिचिदिनु होला हाम्रो पनि है त। ल अब हामी तिनमुखी पुलको बिचमा सेन्टरमा जाँदैछौँ, सेन्टरमा चाहिँ पुग्दैछौँ। दर्शकबिन भिडभाड छ यहाँ, खुट्टा राख्ने ठाउँ छैन, खुट्टा राख्ने ठाउँ छैन, कता खुट्टा राखेर हिँड्ने हो भन्ने भइरहेछ। अब हेर्नुहोस् न, असाध्यै भिडभाड छ। पाँचौँ दिनसम्म आउँदा पनि 2082 सालको यो माघी मेला यहाँ लाखौँ दर्शकले यो दर्शन गर्नुहुन्छ यहाँ। ल अब हामी लगभग लगभग बिचमा आइसकेका छौँ। यो ऋषिकेश मन्दिर हो, तपाईँहरूले देख्दै आउनुभएको। त्यहाँ पनि हामी एकैछिनपछि पुग्नेछौँ। यताबाट राम्रो देखिँदो रहेछ। ल हेर्नुहोस् त, आमामामा, स्याङ्जा यतापट्टि भइगयो, यो बिच सेन्टर, यता पाल्पा। हामी अहिले गुल्मीदेखि आइरहेछौँ।